म पसल पुगेर आउँछु है।
पसल? परे होइन, तिमी घरै बस, पसल म जान्छु।
होइन आमा, पहिलाको हिसाबहरू पनि मिलाउन नै बाँकी छ, त्यसैले हजुरलाई थाहा नहोला, म पुगेर आइहाल्छु नि, तपाईँ घरमै यसो के के गर्दै गर्नु न।
टुल्की, त्यो सम्बन्ध विच्छेदको निवेदन फिर्ता गर न, बरु म पनि तिमीसँगै जान्छु। अब हामी दुवैजना बुढाबुढी गएर कुरा गऱ्यौँ भने उनीहरूले पनि विश्वास गरेर सम्बन्ध विच्छेदको निवेदन फिर्ता गर्न सजिलो हुन्छ कि?
हेर्नुहोस्, सम्बन्ध विच्छेदको निवेदन भन्दा पनि त्यो आरोहीलाई पहिला यो गाउँबाट पठाउनुहोस्, त्यसपछि निवेदन फिर्ता गरौँला।
लच्छुलाई मबाट कुनै पनि हालतमा टाढा हुन दिने छैन।
हो आरोही, तिमीले ठिक भन्दैछौ। म पनि कुनै हालतमा टुल्की र लच्छुलाई एक हुन दिने छैन, किनभने टुल्की सिर्फ मेरी हो, अरू कसैको हुन दिन्न।
मैले भनेको मान्छौ भने तिमी र म मिलेर टुल्की र लच्छुलाई अलग गराउनुपर्छ।
कहाँ पुगेर आएको?
त्यही परसम्म पुगेर फर्किँदै।
ए
लच्छु,
किन, के भयो?
तिमीसँग एउटा कुरा गर्नुपर्ने थियो।
हामी उता गएर बस्छौँ। हामीलाई जुन कुराको तनाव थियो, सायद अब त्यो तनाव पनि सकिए जस्तो लागिरहेछ। बरु सुन त, तिमीहरू दुईजनाको त्यो छोटपत्राको कागज छ नि, त्यो चाहिँ फिर्ता गरिहाल, अनि नयाँ जिन्दगीको सुरुवात गर्नु दुईजनाले।
तपाईँलाई अहिले म घाँडो भएको छु होइन, घाँटीमा अड्केको हाड जस्तै भएको छु, न निल्न सक्ने न ओकाल्न सक्ने।
त्यसै गरी यदि आदित्यले तिमीलाई माया गर्छ, मन पराउँछ भने उसले तिमीलाई पाउनलाई जे पनि गर्न सक्छ। त्यही भएर टुल्की, तिमी अलि सतर्क भएर हिँड्नुपर्छ।
आदित्यले मलाई धेरै पटक टुल्की बाहिर भेटौँ भनेर फोन गर्थे, तर मैले आदित्यलाई हरेक पटक भेट्ने भए घरमै आएर भेट, म बाहिर आउँदिनँ भनेर जवाफ दिएँ। हो, मलाई दुःख अप्ठ्यारो पर्दाखेरि आदित्यले साथ दिएका थिए, त्यसैले आदित्यप्रति सधैँ मेरो मनमा सम्मान हुनेछ। तर उसलाई म एउटा असल साथीको नजरले भन्दा बाहेक अरू नजरले कहिले पनि हेर्न सक्दिनँ लच्छु।
ठिकै छ टुल्की, म तिमीलाई एउटा कुरा भन्छु, अन्यथा नसोच है। हाम्रो बिहे जस्तोसुकै अवस्थामा भए पनि हाम्रो सम्बन्ध भनेको श्रीमान श्रीमतीको, तिमी मेरो श्रीमती हो। तिमीमाथि कसैले नराम्रो भनेको, कसैले औँला उठाएको म हेर्न सक्दिनँ। त्यसैले टुल्की, त्यो आदित्यसँग बाहिर एक्लै नभेट है, म पनि आर्यसँग एक्लै भेट्दिनँ।
हुन्छ, मालती बाहिर एक्लै छिन्, हिँड्नुहोस् न।
हुन्छ।
ला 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 मालती, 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 ला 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 मालती।
दिदी, हेर्नु त, मामा आउनुभएछ।
हजुर। ए हो त रहेछ। मामा नमस्ते।
नमस्ते।
फोन गर्छु भन्नुहुन्थ्यो, हजुर त्यतै आउनुभएछ त।
अँ भान्जी, बाटो परिहाल्यो, पसौँ भनेर नि।
ए बस्नु न मामा। यता आऊ मालती।
ल ल बस भान्जी। अनि भान्जी, घरमा कोही पनि हुनुहुन्न क्या?
आमा र हजुरआमा उता दुर्गा हजुरआमाको घरमा जानुभएको छ। घरमा चाहिँ बहिनी, म अनि लच्छु मात्र छ मामा। मामा त्यस्तो के कुरा थियो र?
कुरा भन्दा पनि भान्जी, अब मालती भान्जीलाई स्कुल भर्ना गर्नु पर्यो भनेर तिमीसँग सल्लाह गर्न भन्ने आएको। गएको साल त भान्जीको पढाइ बिग्रियो बिग्रियो, यो साल पनि ढिला आउन थालिसक्यो। त्यही सल्लाह पनि गरौँ र अरू पनि कुरा गर्नु थियो भान्जी, त्यसैले फोन गरेको थिएँ मैले।
मामा, अब त म पनि स्कुल जाने भएँ है।
हो नि, कि नपढ्ने हो स्कुल?
म स्कुल त जान्छु नि मामा। म पछि गएर धेरै पढेर ठुलो जागिर खाएर हजुरलाई, दिदीलाई, भेनाजुलाई पालिहाल्छु नि।
हो नि, हेर्न त परिहाल्यो नि। अब भन्ने नै भने यो घरको ठुलो मान्छे तिमी नै हो।
गर्नु पर्यो नि त।
मामा नमस्ते।
ए जय सर नमस्ते।
सुन्नु न, मामालाई पानी ल्याइदिनु न है।
मामा के चिया बनाऊ?
होइन, पानी भए हुन्छ।
ए हुन्छ मामा।
ल
अनि मामा, बहिनीलाई स्कुल भर्ना गर्न कहिले लैजाने त?
भान्जी, अब ढिला गर्नुहुन्न, मैले साथीसँग कुरा मिलाइसकेको छु, चाँडै नै लिएर जानुपर्छ। सुन त मालती भान्जी, अब तिमी सहरतिरै बसेर पढ्नुपर्छ है। अब यहाँ बसेर पढ्दा डिस्टर्ब हुन्छ क्या तिमीलाई। यहाँ त कहिले कसको झगडा हुन्छ, कहिले के हुन्छ, उता त शान्तसँग बसेर पढ्न पाइन्छ। अनि तिमीसँग मिल्ने साथीहरू पनि थुप्रै हुन्छन्। उता त डान्स हुन्छ, खेलकुद हुन्छ, कति रमाइलो रमाइलो गेमहरू खेल्न पाउँछ। त्यसैले अब तिमी उतै बसेर पढ्नुपर्छ। तिमीलाई भेट्न हामी सबैजना पालै पालोसँग आइरहन्छौँ। हुन्छ भान्जी?
हुन त हुन्छ।
मामा।
मामा, तर म दिदी बिना त्यहाँ कसरी बस्नु?
मालती भान्जी, दिदीको पिर नगर, म छु, भेनाजु हुनुहुन्छ, हजुरआमाहरू हुनुहुन्छ, दिदीको राम्रोसँग ख्याल गर्छौँ। तिम्रो दिदीको शत्रुहरू सकिसके, तिमीलाई पनि त थाहा छ नि दिदी कति स्ट्रङ छिन् भनेर। त्यसैले दिदीको धेरै चिन्ता लिनु पर्दैन।
हुन्छ मामा, म आइहाल्छु मेरो दिदीलाई बचाउनको लागि।
त्यही त। ल मालती भान्जी, म जान्छु, भोलि जानुपर्छ है, चाँडै रेडी भएर बस्नु।
हुन्छ।
ल त टुल्की भान्जी,
हुन्छ।
ल जय सर, म लाग्छु।
दिदी, म हजुरलाई छोडेर कसरी जान सक्छु? म त हजुरलाई छोडेर जान्न। अघि त मामाको अगाडि मैले केही भन्न नसकेर मात्र हो। म त हजुरलाई छोडेर कहीँ पनि जाँदिनँ।
त्यस्तो भन्नु हुँदैन, तिमी पढ्न जानुपर्छ। मैले त पहिला पढ्न पाइनँ, त्यतिखेर मलाई साथ दिने कोही पनि भएनन्। तिमी दिदीले कति दुःख पाइ थाहा छ त तिमीलाई?
त्यो त हो दिदी, मेरी आमा मेरो लागि पहिल्यै मरिसके। यदि हजुर नहुनु भएको भए त म अहिले कस्तो अवस्थामा हुन्थ्यो होला।
थेट लाटी, यस्तो कुरा पनि गर्ने हो त? हेर, मेरो सहारा तिमी हो अनि तिम्रो सहारा म हो। हामी जति नै टाढा भए पनि मनदेखि कहिल्यै टाढा हुने छैनौँ। तिमी त मेरो मुटुको टुक्रा पो हौ त। तिमी उता गएपछि तिमीलाई भेट्न म आइराख्छु। तिमीलाई नभेटी त म कसरी बस्न सक्छु त अनि?
हजुर साँच्ची मलाई भेट्न छिटो छिटो आउनुहुन्छ नि?
आउँछु।
मालती, तिमीलाई भेट्न दिदी मात्रै होइन, म पनि सँगै आउँछु, तर पढ्न चाहिँ राम्रोसँग पढ्नुपर्छ है। तिमीहरू दिदी बहिनीको माया देखेर मलाई एकदमै खुसी लाग्छ। तिमीहरू दुई बहिनी सधैँ यसरी नै खुसी हुनु।
फुपाजु आइपुग्नु भयो? एकैछिन है, पानी चिया के लिएर आइदिउँ?
चिया लिएर आऊ न।
हुन्छ फुपाजु।
चिया लिनुहोस् हजुर।
सुन, म मालती भान्जीलाई स्कुल भर्ना गर्नको लागि सहर लिएर जाँदैछु। मेरा कपडाहरू प्याक गर्दे, 2-4 दिन म उतै बस्छु।
हुन्छ हजुर। सुन्नु न, मलाई पनि सँगै लिएर जानु न है। बाहिर ननिक्लेको पनि धेरै भइसक्यो। म सँगै गएँ भने मालती भान्जी पनि खुसी हुनुहुन्छ।
भयो भयो, धेरै बाना बनाउनु पर्दैन। भान्जीको नाटक गरेर मसँग जान खोजिस् होला होइन?
त्यस्तो होइन हजुर, साँच्चै भने कि।
तँ गइस् भने यो घर कसले हेर्छ त?
भदैनी छँदैछ नि।
भदैनी? अँ साँच्चै तैँले भदैनीसँग कुरा गरिस् त?
गरेँ हजुर। 8-10 दिन चाहिँ यतै बस्छु अनि जान्छु भनेकी छे। खै कता हो, फर्म भरेकी छे रे कामको लागि, जान्छे होला।
ए,
म कपडा प्याक गर्छु हजुर, मलाई पनि लिएर जानुहोस् है।
अब हेरौँ मेरो मुड कस्तो हुन्छ।
हुन्छ हजुर।
नानी, मैले तिम्रो सबै कपडाहरू पट्याइदिएर झोलामा राखिदिएको छु। अब मामाहरू भोलि बिहानै आउनुहुन्छ होला, उता गएपछि राम्रोसँग पढ्नु है। अब त मलाई छोडेर गइहाल्ने भयो।
दिदी, मलाई त कस्तो डर पनि लागिरहेछ, नरमाइलो पनि लागिरहेको छ।
किन र?
दिदी बहिनीको के गफ भइरहेछ?
यहाँ नानीको यसो कपडाहरू मिलाइदिँदैछु। साँच्ची के भन्दै थियो, किन डर लाग्यो तिमीलाई?
किन हुनु र, म हजुरबाट छुट्टिन लागेको छु भनेर नि।
हेत्तेरिका लाटी, त्यस्तो सोच्ने हो त? त्यस्तो सोच्नु हुँदैन ल। तिमी त तिम्रो राम्रो भविष्य होस् भनेर अहिले पढ्न पो जान लागेकी हो त, अनि यस्तो सोच्नुहुन्छ त? स्ट्रङ दिदीको बहिनी भएपछि त बहिनी पनि स्ट्रङ हुनु पर्यो नि त, के परेन?
पर्यो।
तिमीले धेरै पढेर ठुलो मान्छे भएपछि जागिर खाएर मलाई पाल्ने भनेको किन भन त?
हो नि, म ठुलो मान्छे भएर हजुरलाई पालेर अनि हजुरलाई धेरै सुख दिन्छु। सुन्नु त भेनाजु, म घरमा नभएको बेलामा मेरो दिदीलाई फेरि धेरै दुःख नदिनु नि, र मेरो दिदीको आँखाबाट आँसु पनि झर्नु नदिनु। फेरि म पछि बुढेसकालमा हजुरलाई हेर्दिनँ नि, दिदीलाई मात्र हेर्छु।
मालती, अब म कहिले पनि तिम्रो दिदीलाई दुःख दिने छैन अनि जस्तो सुकै अवस्थामा पनि तिम्रो दिदीको साथ छोड्ने छैन।
प्रमिस भेनाजु?
प्रमिस।
दिदी, अब भेनाजुले यति भन्नुभयो, मलाई पनि ढुक्क भयो। फेरि म भोलि बिहान छिट्टै निक्लिनुपर्छ, एकचोटि आमा र हजुरआमालाई फोन लगाइदिनु न, म बोल्छु।
हुन्छ, सुन्नु न, एकपटक आमालाई फोन लगाइदिनु न, मालती कुरा गर्छिन्।
हाम्रो पालामा त कति दुःख थियो। दसैँ चिउरा खानु पऱ्यो भने एक वर्ष कुर्नु पर्थ्यो, दसैँ आउनु पर्थ्यो।
त्यो त हो हजुर। ए हजुर, हामीले त भोगेकै कुरा हो नि सम्झिन्ज्यू।
हजुर। अनि अहिले मान्छेलाई हेर्नु त कति सुख छ, केही कुराको दुःख छैन, त्यही पनि दुःख भयो भन्छन्।
त्यही त, अहिले त जे खाए पनि छ घर।
अनि
सम्झिन्ज्यू, ज्वालाको फोन आएको छ।
हजुर।
ज्वाला, ए छोरी, ए तेरो फोन आएको है।
हजुर आमा। हो र?
हो हो,
ल ल, कसले गरेछ त फेरि? आमा, लच्छेले पो फोन गर्यो त। यति राति त्यसले क्यार फोन गर्यो?
उठा न उठा, थाहा भइहाल्छ नि।
हेलो लच्छे।
आमा सुन्नु न, भोलि मालतीलाई स्कुल भर्ना गर्ने भनेर मामाहरूले सहर लाँदै हुनुहुन्छ अनि मालती हजुरहरूसँग बोल्ने अरे, त्यही भएर फोन गरेको।
ए हो, ल ल, त्यसो भए दे न त।
मालती लिऊ आमासँग कुरा गर।
हेलो आमा, एकचोटि फोन लाउड स्पिकरमा राख्नु त।
ल भन त छोरी।
ल, सबैजनालाई नमस्कार गरेँ है त मैले।
ल ल नमस्कार नातिनी, ल भाग्यमानी भए।
ल ल नमस्कार, भाग्यमानी हुनु मेरो नातिनी।
आमा, हजुरआमा, भोलि त म मामासँग स्कुलमा भर्ना हुन जाँदैछु, त्यही भएर सबैजना राम्रोसित बस्नु है।
हुन्छ नातिनी, तिमी राम्रोसँग पढ है। तिमीले कसैको पिर नलिय, तिम्रो आमा, हजुरआमा, तिम्रो दिदीको ख्याल म राख्छु, यहाँ म छु नि त।
हुन्छ, म चिन्ता लिन्न।
मालती नातिनी, तिमी धेरै पढेर जागिर खाएर हामी सबैलाई हेर्नुपर्छ हस्।
हुन्छ नि हजुरआमा, म हजुरहरू सबैजनालाई हेरिहाल्छु नि। मैले हजुरहरूलाई पछि गएर हेरिनँ भने त कसले हेर्छ त अनि?
हो नि छोरी। ल है छोरी, हामी त तिम्रै आसमा छौँ नि फेरि।
ल त आमा, हजुरहरू सबैजना राम्रोसँग बस्नु है। म भोलि बिहानै जान्छु। अनि हजुरहरू सबैजना मलाई बेला बेलामा भेट्न आउँदै गर्नु है। अनि दुर्गा हजुरआमा सुन्नु त,
अँ भन त छोरी।
भेनाजुले दिदीलाई माया गर्नुहुन्छ कि हुँदैन? हजुर कहिलेकाहीँ यता आएर हेर्दै गर्नु है, अनि मलाई पनि फोन गरेर भन्नु।
हुन्छ नातिनी, तिमी पिर नगर न, म छँदैछु नि यहाँ। तिम्रो हजुरआमा, आमा, भिनाजु, दिदीलाई हेर्ने। तिमी राम्रोसँग पढ है।
ल सबैजनालाई गुड नाइट।
गुड नाइट छोरी।
गुड नाइट नातिनी।
गुड नाइट छोरी।
अनि मालती सुन त, तिमीले यहाँ हाम्रो केही पनि पिर नगरस्। तिम्रो दिदीलाई तिम्रो भिनाजुले हेला गरिहाल्यो भने म त्यो डाँकालाई बाँधेर कुट्छु नि। त्यही भएर तिमीले दिदीको कति पनि पिर नगर। तिमी राम्रोसँग जाऊ अनि राम्रोसँग ज्ञानी भएर पढ्नुहोस्।
हुन्छ ल, अब मैले फोन राखेँ है त।
हुन्छ छोरी। बुढीमाउ छोरी पढ्न गएकी हो भविष्य बनाउनलाई, ए के हेर्न रहिराखिन् फेरि। यी बुढीमाउ पनि अचम्मैकी छन्। ल सुत अब। छोरी कति खुसी भइकी छे। ल अब तिमीहरूको सम्झिनी सुत, अब म नि गएर सुत्छु है। ल सुत सुत।
बाहिरको मान्छेहरूले हजुरहरू दुवैजनाको बिचमा फाटो ल्याउन के के अनेक अनेक कुराहरू गर्छन्, त्यही भएर भनेकी नि।
हुन्छ मालती, तिमी चिन्ता नगर। अब तिमीले यहाँ भन्दा पनि आफ्नो पढाइमा ध्यान दिनुपर्छ। अनि बेला बेलामा तिमीलाई भेट्न तिम्रो दिदी र म आउँछौ नि।
हस्, फेरि साँच्चीमै भेट्न आउनु है, नभए त म फेरि यो स्कुलबाट भागिदिन्छु नि।
नानी, यसरी भाग्ने कुरा चाहिँ नगर न। जे जस्तो भए पनि स्कुलबाट कहिले बाहिर ननिस्किनु। अनि कोही अन्जान व्यक्तिले केही खानेकुरा खान दियो भने, कतै जाउँ भन्यो भने पनि ननिस्किनु है।
हुन्छ दिदी।
कसैसँग धेरै नबोल्नु अनि साथीहरूसँग पनि झगडा नगर्नु, पढाइमा मात्र ध्यान दिनु। अनि तिमीलाई हाम्रो याद आयो भने प्रिन्सिपल सर म्यामलाई भनेर फोन गर्न लगाउनु। मैले भेनाजुको, मेरो अनि आमाको नम्बर तिम्रो कपीमा लेखिदिएको छु है।
हुन्छ।
ल अब सुतौँ, अब फेरि भोलि बिहान छिट्टै उठ्नु छ।
त्यही त दिदी, अब फेरि म हजुरसँग सँगै सुत्ने भनेको त आजको रात मात्र हो, भोलिदेखि त हजुरसँग सुत्न पाउँदिनँ।
ल ल, फेरि पछि सुत्न पाइहालिन्छ नि।
भिनाजु good night.
Good night Malati.
भतनी, मैले तँलाई जसरी सम्झाएको छु त्यसै गरी यो घर छोडेर कतै नजानु है, राम्रोसँग घर हेर्नु।
हुन्छ फुपू, तपाईँ ढुक्क हुनु, म यो घर छोडेर कहीँ पनि जाँदिनँ।
हेर नानी, तिमी अब बच्चा छैनौ र सुख के हो दुःख के हो तिमीले भोग्दै आएकी छौ। त्यसैले आज तिमीलाई मैले एउटा कुरा भन्छु, तिमीले त्यस्तो गल्ती नगर्नु जुन गल्तीले गर्दा तिमीलाई जिन्दगीभरि पछुताउनु परोस्।
हुन्छ फुपाजु, तपाईँ ढुक्क हुनुहोस्, म कहीँ पनि जाँदिनँ। फुपाजु, एउटा कुरा भन्छु नि है,
के कुरा नानी भन त, हामीलाई जान अबेला भइसक्यो।
कहिलेकाहीँ घरमा बस्दा बोर लाग्यो भने म टुल्की र लच्छुलाई भेट्न जान्छु नि है।
किन जान पर्यो नानी? पर्दैन जानु। भान्जी र ज्वाइँको भर्खरै मिलन हुन लागेको छ, त्यसैले हामीहरूले उनीहरूलाई एक्लै छोडिदिनुपर्छ।
हुन्छ फुपाजु, जाँदिनँ।
हेर नानी, मैले तँलाई भनिदिएको छु, हामी बाहिरबाट घर नआएसम्म तँ यो घर छोडेर कहीँ पनि जाने होइन। फेरि म फर्केर आएपछि तैँले केही नराम्रो गरेको मैले सुन्नु पर्यो भने त्योभन्दा नराम्रो केही पनि हुने छैन। मैले फेरि तेरो मुख पनि हेर्दिनँ, बुझिराख्ने।
मैले भने त फुपू, म कहीँ पनि जाँदिनँ। फुपाजु, अबेला भयो होला, अब निस्किनु।
ल ल नानी, राम्रोसँग बस, जाउँ।
हुन्छ।
ल बस है।
ल बस है।
अन्तरे, तैँले ठिक समयमा फुपूलाई घरबाट लिएर गइस्। अब तिमीहरू गाउँ फर्किने बेलासम्म के के हुन्छ भन्ने कुरा यो आरोहीलाई मात्र थाहा छ। त्यसपछि तिमीहरूले मेरो अनुहार हेर्दैनौ कि दुई हात जोडेर मसँग माफी माग्छौ, त्यो त समयले बताउँछ। खुब मलाई सिकाउँदो रहेछ।
ला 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 ला।
ला गर। अब त मामा माइजू पनि आइपुग्ने बेला हुन लाग्यो होला, छिटो छिटो खाएर रेडी भइराख्नुपर्छ है।
ला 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 ला।
ल अब यहाँ आउन्जेलसम्म त मैले खुवाइदिन्थेँ, उता गएपछि त आफै खानुपर्ने हुन्छ। फेरि तिम्रो त बानी पनि राम्रो छैन, खाना खाने बेलामा पनि कसले खुवाइदिन्छ र खाउला भनेर कुरेर बस्ने बानी छ। उता स्कुलमा त के हुन्छ भने बिहानै उठ्नुपर्छ, अनि बिहानै उठेर हात मुख धुनुपर्छ, अनि खाजा खाने बेलामा पनि लाइनमा बस्नुपर्ने हुन्छ। त्यसैले अबदेखि चाहिँ बानी सुधार्नुपर्छ है।
मलाई थाहा छ कि दिदी, हजुरले धेरै भनिरहनु पर्दैन। यता पो घरमा हजुर हुनुहुन्छ र हजुरले मलाई माया गरेर खुवाइदिनुहुन्छ, उता त हजुर हुनुहुँदैन। अनि फेरि भोक लागेपछि त आफू खानु परिहाल्यो नि, है भेनाजु?
हो नि मालती, तिम्रो दिदीलाई तिम्रो बानी केही पनि थाहा छैन, मलाई थाहा छ नि तिम्रो बानी, होइन त?
हो नि भेनाजु।
साली बेनाजुको खुब कुरा मिल्छ है। कुरा मिलेपछि अनि मलाई चाहिँ एक्लै बनाएको होला नि।
दिदी, हजुरले कहाँ यस्तो भन्नुभएको? हजुर त मेरो मुटुमा हुनुहुन्छ नि।
अनि मुटुमा भएको मान्छेलाई यसरी एक्लै बनाउने हो त?
एक्लै बनाएको होइन कि दिदी, मैले त जिस्केको मात्रै हो कि।
ल ल, मैले पनि जिस्काकी मात्र पो हो त। तिमी त मेरो मुटुमा छौ, मुटुमा भएको मान्छे सधैँ सँगै हुन्छ। अनि तिमीलाई थाहा छ, तिम्रो याद आयो भने मलाई म सधैँ मेरो मनसँग कुरा गर्ने गर्छु, किनकि मेरो मनमा तिमी मात्रै छौ।
हो र दिदी, त्यसो भए त म पनि मेरो मनसँग कुरा गर्छु। दिदी, हजुरलाई एउटा चिज थाहा छ? मैले हजुरको फोटो मेरो ब्यागमा राखेको छु नि, किनभने मलाई हजुरको याद आयो भने म त्यही फोटोसँग कुरा गर्छु।
हो र?
हो नि, पख्नु है त। हेर्नु त।
ए, मैले त यो फोटो कहाँ परेछ भनेर सोचिरहेको थिएँ, अघि नै पो ब्यागमा हाल्न भ्याइसकेछिन्।
हो त, अनि मलाई थाहा छ नि त, म उता गएपछि हजुरको धेरै याद आउँछ भनेर।
ल ल, मेरो याद आयो भने यही फोटो हेर्नु, अनि तिम्रो याद आयो भने तिम्रो फोटो मेरो मोबाइलमा छ, म त्यही फोटोसँग कुरा गर्छु है।
हुन्छ।
ल आगर।
ला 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 ला।
ऊ मामा र माइजू आउनुभएछ।
नमस्ते।
नमस्कार।
बस्नु न।
होइन ठिक छ, बस्ने भन्दा नि मालती भान्जी रेडी भयो?
अँ, म अघि नै रेडी भएर हजुरहरूलाई पर्खेर बसेको है दिदी।
हो नि मालती।
भान्जी, मालती भान्जीलाई स्कुल भर्ना गर्नलाई म पनि सँगै जान लागेको। घरमा आएर एक्लै छे, त्यो यहाँ आएर कहिलेकाहीँ हजुरलाई केही भन्ले त्यसको कुरालाई वास्ता नगर्नुहोस् है।
हुन्छ भाइजू, त्यो यहाँ आएर केही भनिछ भने जवाफ दिने म छँदैछु नि, तपाईँ चिन्ता नलिनु।
ल भान्जी, अबेला हुन्छ, अब हामी लाग्छौँ।
हुन्छ मामा। मालती ल आऊ, अब जानुपर्छ है। ल आऊ आऊ, चप्पल लगाऊ।
ल मालती, चप्पल लगाउनु।
बहिनी राम्रोसँग जानु अनि धेरै पढ्नु, राम्रो पढ्नु है।
हुन्छ, तर हजुरले मेरो बारेमा धेरै चिन्ता लिनु पर्दैन के, बरु आफ्नो चाहिँ ख्याल राख्नु है। अनि दिदी, अरू मान्छेहरूको धेरै वास्ता नगर्नु है। खै किन पो हो हजुरले जसलाई राम्रो सोच्नुहुन्छ त्यसले नै हजुर नराम्रो गर्छन्।
थाहा छ नानी मलाई, मेरो चिन्ता नगर न।
मालती, यताको चिन्ता नगर, तिम्रो दिदीसँग म छु, तिमी चाहिँ राम्रोसँग पढ्नु है।
हुन्छ भेनाजु।
टुल्की भान्जी, अब हामी निस्किन्छौँ। खै झोला ल्याऊ।
हुन्छ मामा। मालती ल राम्रैसँग जानु अनि राम्रोसँग पढ्नु है। भेनाजु र म तिमीलाई भेट्न आउँदै गर्छौँ नि, हस्? दुःख नमानी जानु ल।
हुन्छ।
मालती, यहाँको केही चिन्ता नगर ल, दिदीसँग म छु, तिमी चाहिँ राम्रोसँग पढ्नुपर्छ है।
हुन्छ।
ल मालती भान्जी, ढिलो भइसक्यो, आउनुहोस् जाउँ। भान्जी राम्रोसँग बस्नुहोस् है।
ल हिँड।
हुन्छ माइजू।
आउनु।
ल जैसा, ल भान्जी हामी लाग्छ।
राम्रोसँग जानु।
हस्।
ल ल।
दिदी, भेनाजु, बाई।
Bye Malati.
Bye bye Malati. के गर्नु र नानी, तिमीलाई म टाढा पठाउन म बाध्य भएँ। तिमीलाई आफूसँग राखेर पढाउन सकिनँ। म दुखी हुन्छु भनेर होला मेरो अगाडि तिमी कति हाँसी खुसी भएर गयौ है। मलाई थाहा छ तिम्रो मनमा कति धेरै पिर परेको थियो, तर पनि मैले तिमीलाई सँगै राख्न सकिनँ नानी, सकिनँ, मलाई माफ गरिदेऊ।
टुल्की, नरौ न यसरी, यसरी रुनु हुँदैन क्या। फेरि हामीले मालतीको भविष्य राम्रो होस्, मालतीको पढाइ राम्रो होस् भनेर पो अलग हुन परेको। कहिलेकाहीँ हामी भेट्न जाउँला, एक दुई वर्षपछि मालती पनि बुझ्ने हुन्छन्, आफै स्कुल जाने आउने गर्न सक्छिन्, त्यसपछि यतैको स्कुलमा भर्ना गरौँला। त्यही भएर धेरै पिर नगर। तिमीले अघि भनेको होइन, तिम्रो मुटुमा मालती छ भनेर, अनि तिमी यसरी रुँदा उता मालतीलाई गाह्रो हुँदैन? नरो, रुनु हुँदैन।
लच्छु, त्यसो भने पनि यसरी बहिनी छुटिँदा मेरो मनले कसरी मान्न सक्छ र?
छुट्टिँदा त गाह्रो हुन्छ नि, त्यही पनि यसरी हिँड्दाखेरि रुनु हुँदैन के। नरो टुल्की, आफूलाई सम्हाल।
किन रोको?
केही पनि भएको छैन मामा।
केही भएको छैन भन्छौ, हेर त आँसु झरेको छ त।
खोइ कतिखेर आँखाबाट आँसु झऱ्यो मलाई थाहा नै छैन।
भान्जी, तिमी यसरी रुनु हुँदैन, तिमी त हाम्रो शक्ति हौ। थाहा छ, तिमी यहाँ रोयो भने नि उता दिदीलाई थाहा हुन्छ, अनि दिदी पनि रुनुहुन्छ नि त।
हो र मामा?
हो नि भान्जी, तिमी त पढ्न जान लायक हौ, पढेर ठुलो मान्छे बन्ने र हाम्रो सपना पुरा गर्ने हो। अनि त्यसपछि जागिर खाएर धेरै पैसा कमाएर हामीलाई हेर्नुपर्छ नि तिमीले।
हो भान्जी, मामाले भन्नुभएको कुरा ठिक हो। तपाईँहरू त हाम्रो सपना हो। सन्तान भने पनि भान्जा भान्जी भने पनि तपाईँहरू मात्रै त हो नि। त्यसैले रुनु हुँदैन ल। ल खुसी हुनुहोस्, ल हाँस्नुहोस् त।
मामा, माइजू, आज त म कस्तो खुसी छु नि।
के कुरामा खुसी भान्जी, भन्नुहोस् न।
किनभने उता घरमा पनि दिदी र भेनाजु दुवैजना मिल्नु भएको छ, अनि यता पनि हजुरहरू दुवैजना मिल्नु भएको छ। हजुरहरू जहिले यसरी नै बस्नु है, कहिले पनि झगडा नगर्नु नि। अनि मेरो दिदीको पनि ख्याल गर्नुहोस्।
हुन्छ भान्जी, मबाट जति गल्ती नहुनु पर्ने थियो पहिला नै भइसक्यो। अब मबाट त्यस्तो गल्तीहरू हुँदैन। म यता तपाईँको मामाको, दिदीको, भिनाजुको सबैको राम्रोसँग ख्याल गर्छु। तपाईँ राम्रोसँग उता पढ्नुहोस् है।
हुन्छ माइजू।
ल अब जान ढिला हुन्छ, अब जाउँ है। ल नरुनु नि फेरि।
ल हिँड।
बाबु के भयो तँलाई? किन यसो दिउँसो मध्यना पनि अँध्यारो पारेर बसेको? बत्ती पनि बाल्दैनस्, बाहिरतिर पनि निस्किँदैनस्, के भयो तँलाई?
बा, म तनावमा छु।
फेरि के को तनाव भयो तँलाई?
बा, तपाईँलाई थाहा छ त।
थाहा त छ, तर यसरी अँध्यारोमा बसेर समस्याको समाधान हुन्छ त बाबु? तैँले सक्छस् भनेदेखि त्यो टुल्की नानीलाई बिर्सिदे।
बा, म कसरी?
हो बाबु, मैले भनेको मान, तैँले त्यो टुल्की नानीलाई बिर्सिदे।
अह बा, म उसलाई कसरी बिर्स्यौँ? सक्दिनँ म बिर्सन।
त्यसो भएदेखि तैँले त्यो टुल्की नानीलाई फोन गरेर कतै भेट, अनि टुल्की नानीलाई म माया गर्छु तिमीलाई भनेर भनिदे। अनि टुल्की नानीले के भन्दै रहेछन् त्यसपछि थाहा भइहाल्छ।
हुन्छ, अब तपाईँले भने चाहिँ गर्नेछु।
ल ल, यो पटक टुल्की नानीलाई भेटेर जसरी भए पनि आफ्नो मनको कुरो गर। फेरि यो पटक पनि नभनिकन आउलास् नि, फेरि यो पटक पनि नभनिकन आइस् भनेदेखि त म तँसँग रिसाउँछु नि। ल बाबु, म यसो गाउँतिर गएर आउँछु है।
हुन्छ।
ल।
टुल्की, फोन बजे जस्तो छ, मामाले फोन गर्नुभयो कि?
ए होला, म लिएर आउँछु।
होइन होइन, तिमी खाऊ, म लिएर आउँछु।
म जान्छु नि।
तिमी खाऊ न, बस।
होइन, टुल्कीले किन फोन उठाउँदैन?
टुल्की, आदित्यको फोन रहेछ।
ए हुन्छ। Hello Aditya, hello.
हेलो,
के भयो?
खै फोन काटिए जस्तो छ।
केही काम परेर हो कि? यतैबाट कल ब्याक गर न।
हुन्छ।
टुल्कीको कल। हेलो।
हेलो आदित्य, फोन गरेको रहेछौ?
अँ टुल्की, कहाँ छौ तिमी?
म घरमै छु।
ए सुन न टुल्की, एकपटक तिमीसँग भेट्न चाहन्थेँ म।
ए हुन्छ नि, यहाँ घरमा लच्छु र म बाहेक अरू कोही हुनुहुन्न। यहीँ आऊ अनि यहीँ कुरा गरौँला।
होइन होइन टुल्की, म तिमीलाई छुट्टै भेट्न चाहन्छु।
आदित्य, मैले तिमीलाई भने त यहाँ घरमा कोही पनि हुनुहुन्न, यहीँ आऊ, यहीँ बसेर कुरा गरौँला।
कुरा अलिकति त्यस्तै नै छ क्या टुल्की, त्यही भएर मैले तिमीलाई बाहिर भेट्न बोलाएको।
हेर आदित्य, जे जस्तो कुरा भए पनि यहीँ आऊ, यहीँ बसेर कुरा गरौँला, केही पनि हुँदैन कि। ल आइहाल, म घरमै छु।
टुल्की, के भने आदित्यले?
तिमीलाई भेटेर कुरा गर्नु छ भन्दै थिएँ, मैले घरमै आऊ भनेको होइन, बाहिरै भेटेर कुरा गर्नु छ भने।
ए के कुरा रहेछ र त्यस्तो?
खै के कुरा हो, भन्न त घरमै आएर कुरा गर भनेको छु।
ठिक भन्यौ तिमीले। अब राम्रै कुरा रहेछ भने घरमा आएर भन्लान्, अब अरू कुरा रहेछ भने आउँदैन। छोडिदियो यो कुरा, खाऊ।
हजुर खानु न।
म त खाइरहेको छु नि, खाऊ न तिमी।
हुन्छ खानु।
हेर न, बोल्दा बोल्दा फेरि टुल्कीले फोन काटिन्। आजकल त टुल्कीलाई के भएको छ म त बुझ्नै सकिरहेको छैन। सायद आरोही र मलाई टुल्कीले सँगै देखेर मसँग टुल्की रिसाए जस्तो छ। नभएदेखि त मैले यसरी भेट्न बोलाउँदा नआउने मान्छे त होइन। मैले टुल्कीलाई यत्रो भेट्न बोलाउँदाखेरि पनि टुल्की मलाई भेट्न आउन मानिनन्। अब मैले टुल्कीलाई मेरो मनको कुरा कसरी भनौँ? हेत्तेरिका, कस्तो तनाव।
टुल्की खाऊ न, लिऊ।
हुन्छ खानु न।
एउटा तिमी खाऊ, एउटा म।
हुन्छ।
टुल्की तिमी बस्दै गर, म बाख्राको घाँस लिएर आउँछु।
होइन होइन, म लिएर आउँछु घाँस।
तिमी बस न, म लिएर आउँछु क्या।
त्यसो भए म पनि हजुरसँगै जान्छु।
ल हिँड त त्यसो भए, म राखेर आउँछु है।
हस्, म बाहिर नाम्लो हँसिया मिलाउँदै गर्छु है।
ल
ए हजुरले हँसेर नाम्लो लिएर आउनु, म डोको रेडी गर्दै गर्छु।
ए ल।
होइन, यो लच्चीले मेरो फोन किन उठाउँदैन? तँलाई त पख्न के गर्नुपर्छ मैले जानेकी छु। के गरौँ? आदित्यलाई फोन गर्छु।
आरोही, किन फोन गरेकी?
तिमी कहाँ छौ?
कहाँ हुनु र, म यहाँ घरमै छु।
ए, तिम्रो टुल्कीसँग कुरा भयो?
अँ भयो, मैले भेटौँ भनेको थिएँ, घरमै आउनु भनेकी छिन्।
ए, सुन न, मैले भनेको बुझ्यौ नि?
अँ बुझ्न त बुझेँ, तर यो के सम्भव होला त?
किन नहुनु? तिमी मलाई यति मात्र भन, तिमी टुल्कीलाई आफ्नो बनाउन चाहन्छौ कि चाहँदैनौ?
किन नचाहनु, टुल्कीलाई त म जसरी भए नि म मेरो बनाएरै छाड्छु।
हेर आदित्य, टुल्कीलाई तिमी सम्हाल, लच्छुलाई म सम्हाल्छु। अहिले यो गाउँमा टुल्कीको मामा र मेरो फुपू दुवैजना हुनुहुन्न। मौका यही नै हो। हामीले अहिले आँटेनौँ भने पछि पछुताउनु पर्छ।
हुन्छ आरोही, टुल्कीलाई पाउनको लागि त म जे पनि गर्न तयार छु।
नमस्कार, म टुल्की। हजुरहरूलाई आजको भाग कस्तो लाग्यो? हजुरहरूलाई आजको भाग जे जस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नुहोला र हजुरहरूको प्रतिक्रियालाई नै हामी ध्यानमा राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा। कतिन्जेल बोको पीडाको भारी पाइन मैले बिसाउने चौतारी। पीडा छ मनमा देख्दैन कसैले, ओइलिएर झरेको फुल भइसके टुहुरी हुमा। सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।